तीतसलाई पावलको पत्र अध्याय 1। परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलबाट परमेश्वरका चुनिएकाहरूको विश्वास र भक्तिसँग मिल्दो तिनीहरूका सत्यको ज्ञान बढाउनलाई, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। परमेश्वर हाम्रा मुक्तिदाताको आज्ञा अनुसार मलाई जिम्मा लाएको प्रचारद्वारा उचित समयमा उहाँले आफ्नो वचन प्रकट गर्नुभयो। एउटै विश्वासमा भएको मेरो साँचो बालक तीतसलाई परमेश्वर पिता र हाम्रा मुक्तिदाता येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। क्रेटमा तीतसको कार्य। यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन् र चरित्रहीन र अनाज्ञाकारी नहोउन्। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन, तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाइएको विश्वास योग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने, बकवादी र छलीहरू हुन्छन्। झन् विशेष गरी खतनावालहरू त यस्तै हुन्छन्। यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले नीच लाभको लागि सारा परिवारलाई खलबलाइराखेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। तिनीहरू मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू र अल्छे घिचुवाहरू हुन्छन्। यो गवाही साँचो हो। त्यसै कारण तिनीहरूलाई कडासित हप्काऊ, ताकि तिनीहरू विश्वासमा पक्का होउन् र सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्त्यकथामा ध्यान नलगाउन्। शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन। तर तिनीहरूका मन र विवेक समेत भ्रष्ट भएका हुन्छन्। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्।